तपाईँ आउनुहोस्।
अब अडियन्स
हो, अलिअलि ल्याएर
उतार दिने यता दिने।
अलि पछाडि जाऊ, अलिक पछाडि जाऊ,
अलिक पछाडि जाउँ साथीहरू।
पत्रकारहरू अलिक पछाडि सर।
अलिकति यता यता जानु तपाईँ। तपाईँहरूले जानु दाइ। हेलो हेलो दाजु, होइन जाने भोलि न्युजको लागि त
ताली जोरदार।
धेरै धेरै धन्यवाद।
तपाईँको भुँडी देख्यो क्या, त्यही भएर।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चेक हस्तान्तरण कार्यक्रम पनि सम्पन्न भइसकेको छ। अब त्यसपछि
धन्यवाद सर। व्यापारीलाई राहत गरिदिनु भयो।
अब हाम्रो यस कार्यक्रममा चेक ग्रहण गर्नुभएका भण्डारी वस्त्रालयका व्यवसायी शेखर भण्डारीज्यूलाई म दुई शब्द यो चेक ग्रहण गरेको अवसरमा दुई शब्द राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष तथा यस कार्यक्रमका सञ्चालक श्री मोहन शर्मा दाजु, सर्वप्रथम आजको यस सभाका सभाध्यक्ष श्री सञ्जय शाहज्यू, त्यसै गरी प्रमुख अतिथि यस हाम्रा वार्ड नम्बर 7 का वार्ड अध्यक्ष श्री रामबाबु गुप्ताज्यू, त्यसै गरी हाम्रा क्षेत्रीय प्रबन्धक श्री गोकर्ण दवाडी सर, त्यसै गरी राघव सर, त्यसै गरी लुइटेल सर तथा यस कार्यक्रमको आतिथ्यता स्वीकारेर आइदिनुभएका सम्पूर्ण पत्रकार मित्रहरू तथा यस क्षेत्रका व्यवसायीहरूमा म शेखर भण्डारीको तर्फबाट नमस्कार गर्न चाहन्छु। सर्वप्रथम यस घडी पल भनौँ या घडी भनौँ, अलिकति मेरो लागि भावुक पल रहेको अवस्था छ र मेरो घटना भदौ 11 गते जुन घटना घट्यो त्यस पश्चात धेरै किसिमका आरोह अवरोह झेलेर त्यस आरोह अवरोहमा मलाई सहयोग गर्नुहुने यस नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री सञ्जय शाहज्यू, त्यसै गरी हाम्रा वार्ड अध्यक्षज्यू रामबाबु गुप्ताज्यू, त्यसै गरी हाम्रा नेकोका सरहरू गोकर्ण सर, राघव सर सम्पूर्ण र विशेष गरी हाम्रो यस नेकोका प्रमुख कार्यकारी अधिकृत श्री अशोक खड्काज्यू जो चाहिँ आज अनुपस्थित हुनुहुन्छ, उहाँ लगायत प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण मलाई सहयोग गर्नुहुने, त्यसै गरी हाम्रो कपडा व्यवसायीका अध्यक्ष शमशेर आलमज्यू तथा पत्रकार मित्रहरू सम्पूर्णमा म पुनः आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
हैसियतले धन्यवाद दिन चाहन्छु। मलाई आज उद्योग वाणिज्य सङ्घले एउटा फ्लोर उपलब्ध गराइदियो। यो फ्लोर के को लागि उपलब्ध गरायो भनेर भन्दाखेरि एउटा पीडितलाई कसरी हामीहरूले चाहिँ कसरी संरक्षण गर्न सक्छौँ भन्ने कुरा पनि अलिकति हामीले चाहिँ राख्न खोज्यौँ। सर्वप्रथम त म मेरो व्यक्तिगत हिसाबमा कुरा गर्नुपर्दा मैले यस जितपुरमा 2057 सालदेखि 2060 सालसम्म मेरो जीवनको एउटा अमूल्य समय खर्चेको थिएँ। यहाँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको शाखा प्रबन्धक भएर 3.5 वर्ष मैले जितपुरमा चाहिँ काम गर्ने मौका पाएको थिएँ। त्यही बेलामा पनि धेरैजनाहरू, धेरै व्यापारीहरूलाई मैले चिनेको थिएँ र त्यो दौरानबाट एउटा ब्याङ्क के हो भनेर त्यतिखेर पनि मैले चाहिँ एउटा के भने बिजनेस लिनु दिनु, नाफा कमाउनु, घाटा गर्नु भन्दा पनि अवेरनेसको हिसाबले पनि मैले लिएको थिएँ त्यतिखेर। र त्यो सबै व्यापारी, धेरै व्यापारीहरूले मलाई चिन्नुहुन्छ र मैले पनि चिन्ने मौका पाएको थिएँ। मेरो घर चाहिँ यहीँ वीरगन्ज हो र ब्याङ्किङ मैले छोडेर अब अहिले आएर म यो साउनबाट नेको इन्सुरेन्स कम्पनीमा जोइन गरेँ। ब्याङ्किङको आफ्नो क्यारियरलाई चाहिँ उ गरेर आखिर ब्याङ्क र इन्सुरेन्स भनेको लगभग उस्तै हो र अब यसमा चाहिँ सेवा गर्न पाइन्छ, यसरी भेला हुन पाइन्छ, कनेक्टिभिटी चाहिँ अलिक बढी हुन्छ। म चाहिँ अलिक पिआर अलिक राम्रो चाहिँ होस् भन्ने एउटा आफ्नो आफ्नो भावना हुन्छ।
त्यो हिसाबले चाहिँ म गरेको। र म हजुरहरूलाई एउटा के भन्न रुचाउँछु भनेदेखि र भन्नै पर्ने कुरो चाहिँ के हो भने इन्सुरेन्स भन्ने कुरो ब्याङ्कले मात्रै ब्याङ्कमा लोन खाए मात्रै गरिन्छ, नत्र गरिँदैन। यो चाहिँ गलत हो। तपाईँको आफ्नो सम्पत्तिको सुरक्षा तपाईँले गर्ने हो, चाहे तपाईँले कर्जा लिएर गर्नुहोस्, चाहे तपाईँको आफ्नो पैतृक सम्पत्तिबाट कुनै उद्योग कल कारखाना यो साधन स्रोतहरू जे जस्तो गाडीहरू तपाईँहरूले जे जे गर्नुहुन्छ, यी चिजहरू चाहिँ तपाईँहरूमा डिपेन्ड हुन्छ। तपाईँहरूले सुरक्षा गर्ने, यो सुरक्षा गर्ने भनेको बिमा छ। जुन इन्सुरेन्स कम्पनीमा तपाईँहरू आबद्ध हुनुभयो भनेदेखि तपाईँहरूले आफूले लगानी गरेको सम्पत्ति तपाईँहरूले प्रोटेक्सनमा आफैले राख्नु। आज सम्पत्ति छ ब्याङ्क, तपाईँ ब्याङ्कमा जानुहुन्छ, त्यही यही घर जग्गालाई धितो राख्नु पऱ्यो भने ब्याङ्कले के भन्छ भनेदेखि ल पहिला तेरो घरको इन्सुरेन्स गराएर ल्या भन्छ, अनि बल्ल हामी बाध्य भएर इन्सुरेन्स गर्न हामी आउँछौँ। तर हामीले लोन खाएनौँ भनेदेखि यो घरको हामीले इन्सुरेन्स गरेका हुँदैनौँ। कथम कदाचित भोलि, किन भनेदेखि गड अफ एक्ट भन्छ, भगवान् दैविक प्रकोपबाट कुनै पनि घटना घटेको बखतमा त लोन खाएको र नखाएको त भन्दैन, जुनसुकै पनि नाश हुनसक्छ। त्यो बेलामा सिधै हामी एउटा चाहिँ अरबपति चाहिँ सडकपति बन्न पर्ने कन्डिसन हुन्छ। त्यसले गर्दा यी चिजहरूलाई चाहिँ मैले एउटा रिक्वेस्ट गरेर तपाईँहरू लोन लिनुहोस् नलिनुहोस्, आफ्नो सम्पत्तिको बिमा गराउनुहोस्, ताकि भोलि गएर सानो एउटा रकमले ठुलो क्षतिलाई पनि कभर गर्छ र तपाईँ जुन अवस्थामा अहिले हुनुहुन्छ भोलि पनि त्यही अवस्थामा आफूले आफूलाई उभ्याउन सक्नुहुन्छ। बिमा भनेको धेरै प्रिमियम तिर्नु पर्दैन, धेरै शुल्क तिर्नु पर्दैन, तर त्यो तिरेकोले अब भन्नुहोस् न, अहिलेकै इक्जाम्पल गर्ने हो भनेदेखि उहाँले हामीलाई मुस्किलले 1.5 लाख पनि 1 लाख पनि तिर्नु भएको छैन, थाहा छैन, त्यो मैले हेर्न पर्ने हुन्छ। तर उहाँको 1 करोड रुपियाँको बिमा थियो, रियालिटीमा कहाँ के भनेर भन्दा अब त्यो पछि त उहाँ आफैले पनि भन्नु होला है। म चाहिँ किन भन्दाखेरि भर्खरै यसमा यो इन्सुरेन्स कम्पनीमा भर्खर आएको र सिक्दै अघि बढ्दै अब गरेको अवस्थाले गर्दाखेरि पनि उहाँले जुन बेलामा मलाई फोन गर्नुभयो, सञ्जयजीले जब मलाई फोन गर्नुभयो, फोन गर्ने बित्तिकै हामीले यति छिटो हिसाबमा चाहिँ उहाँको जसरी हुन्छ जे गरी हुन्छ, किन मलाई चिनेर मात्रै होइन, नेको इन्सुरेन्सको एउटा चाहिँ खुबी के छ हजुरको भनेदेखि म यहाँ काम गरेर पनि होइन, म यो पनि भन्दिनँ, म नेकोमा छु मैले बढी चढाउ गरेको भनेर भन्दिनँ। हजुरहरूले डाटा हेर्न सक्नुहुन्छ, नेको इन्सुरेन्स आजको दिनमा किन फर्स्ट छ, क्यापिटल वाइज सबभन्दा आज नेपालमा 20वटा इन्सुरेन्स कम्पनीमा सबभन्दा बढी क्यापिटल भएको कम्पनी भनेको नेको इन्सुरेन्स। र दोस्रो हजुरको क्लेम सेटलमेन्ट, जसरी क्लेम भनेर अहिले जुन हामीले भण्डारी वस्त्रालयको उ गरेका छौँ, यसमा सेटलमेन्टमा हामी फर्स्ट छौँ। यसको ऊ हेर्नलाई चाहिँ हजुरहरूले के भने ब्यालेन्स सिटमा तिर्न पर्ने दायित्व अरू इन्सुरेन्स कम्पनी यो इन्सुरेन्स कम्पनीको अमाउन्ट हजुरहरूले हेरिदिनु भयो भने ठ्याक्क थाहा हुन्छ कि कुन चाहिँले चाँडै सेटल गर्छ भनेर। ब्यालेन्स सिटको आधारमा हामीले त्यो एउटा सेटलमेन्ट लिन्छौँ। अनि अहिले हामीले चाहिँ बेस्ट म्यानेजमेन्ट अवार्ड भनेर जुन पाएका छौँ, हाम्रो म्यानेजमेन्ट is the नेपालको अमङ the 20वटा इन्सुरेन्स कम्पनीमा नेको इन्सुरेन्सले बेस्ट म्यानेजमेन्ट अवार्ड हासिल गरेको छ यो वर्ष। त्यसले गर्दा हामी उ छौँ। क्लाइन्टको क्लेम जुन तिर्नुपर्ने दायित्व हाम्रो एकदमै न्यून छ। अब न्यून छ भन्दा यसमा चाहिँ म अलिकति इन्सुरेन्सको पनि अलिकति अवेरनेस गराइदिउँ है। अब यहाँ कति उद्योगी व्यापारीहरू हुनुहुन्छ, के हुन्छ भनेदेखि हामीले इन्सुरेन्स गर्छौँ, सपोज कुनै स्टकको इन्सुरेन्स गऱ्यौँ भनेदेखि त्यसको एउटा रेकर्ड चाहिँ तपाईँहरूले राखिदिनुहोस्। त्यो रेकर्ड तपाईँहरूले मैले यतिमा किनेको, मेरो पसलमा यति चाहिँ मूल्य छ है भनेर तपाईँहरूले राखिदिनु भयो भनेदेखि त्यो 100मा 100% तपाईँहरूले क्लेम पाउन सक्नुहुन्छ। किन रेकर्ड भएन भनेदेखि अलिकता हामीले चाहिँ के भनेदेखि उहाँ अब सपोज व्यापारीले के भन्नुहुन्छ, होइन मेरो बढी लस भएको, अब हामी के भन्छौँ, होइन तेरो पेपरले देखाउँदैन बढी लस भएको, अलिकता कन्फ्लिक्ट आउन सक्ने सम्भावनाहरू त्यहाँ हुनसक्छ। त्यसले गर्दा यी चिजहरूको लागि अलिक अब यो चाहिँ मैले अब यहाँ सर हुनुहुन्छ, सरको मातहतमा भोलि गएर जुन उद्योगी व्यापारीहरूको ग्यादरिङ भएको बेलामा हजुरहरूले नै एउटा अवेरनेसको हिसाबले इन्सुरेन्स किन र के गर्न पर्छ भन्ने कुरा चाहिँ हजुरहरूले राखिदिनुहोस्, बताइदिनुहोस्, ताकि फेरि अर्को कुरो म क्लियर के गरिदिउँ भनेदेखि इन्सुरेन्स कम्पनीले नाफा दिँदैन है सर। तपाईँहरूको 2 रुपियाँको सामानको 2.5 रुपियाँ मूल्य दिँदैन, 2.5 रुपियाँ क्लेम कहिले पनि गर्दैन। 2 रुपियाँमा 2 रुपियाँ गर्छ, म्याक्सिमम् 2 रुपियाँ गर्न सक्छ। डकुमेन्ट मिल्यो भने 100मा 100% दिन्छ। डकुमेन्ट मिलेन भनेदेखि बिचमा बसेर आपसी समझदारीमा कति के गर्ने त भन्ने एउटा समझदारीको आधारमा चाहिँ हामीले काम गरेका गर्नुपर्ने हुन्छ।